दर्शकवृन्द, लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच 1831 साउन 22 मा भएको तसल्ली मुलुकी लालमोहर सन्धि सम्बन्धमा स्मरण पत्र इलाका प्रशासन कार्यालय धरानका प्रमुख श्री फणिन्द्र दाहालज्यूलाई कियाचु केन्द्रीय सदस्यहरू, जिल्ला तथा नगरका अध्यक्षहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू र विभिन्न दलका प्रतिनिधिद्वारा स्मरण पत्र बुझाइएको थियो।
सुरु गरौँ। यहाँ हाम्रो अनुमति मागे हाम्रो सिडिओ साहब नै भनौँ हजुर। विशेष गरी सुरुमा परिचय नै गरौँ। मैले चाहिँ नमस्कार सेवाहरू भन्न चाहेँ सबैजनालाई।
सो स्मरण पत्रमा भएका विषयवस्तु तथा बुँदाहरू धरान नगर सचिव विप्लव लिम्बूले यसरी वाचन गरेर सुनाएका थिए।
किराँत तेक्थुङ चुम्लुङ केन्द्र प्रदेशदेखि लिएर नगर सम्पूर्ण टिम आएको छौँ र म चाहिँ नगरको सचिव विप्लव थोक्लेन लिम्बू। हजुर
नमस्कार, म चाहिँ सङ्गीता सुब्बा, किराँत याक्थुङ केन्द्रीय सचिव। सेवा।
सेवा नमस्कार, म भूपेन्द्र सुन्दर लाहोटी, सङ्घीय लोकतन्त्र पार्टी सङ्घीय लिम्बुवान क्रान्ति मञ्चको जिल्ला इन्चार्ज।
राजनीतिक दलको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँको
नमस्कार, म जेन्टल लाहोटी, उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य।
नमस्कार सेवारो, मेरो नाम शिव इस्पो र म किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिको अध्यक्ष।
अध्यक्ष,
हजुर।
नमस्ते सेवा, म तीर्थराज माध्यमबा, किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष, सङ्घर्ष समितिको अध्यक्ष।
केन्द्रीय सदस्य होइन?
सेवारो नमस्कार हजुर, म चाहिँ किराँत याक्थुङ चुम्लुङ केन्द्रीय सदस्य मोहन कुमार लिम्बू।
परिचयको क्रम यति नै भयो। म यहाँ भएको कुरा चाहिँ सरस्वती अलिकति वाचन गरेर नै यहाँलाई चाहिँ हामीले हस्तान्तरण गराउनेछौँ। यहाँ चाहिँ लेखिएको छ, यो खास चाहिँ किराँत तेक्थुङ चुम्लुङको केन्द्रको निर्देशन हो। त्यसो भएको हुनाले यहाँ चाहिँ लेखिएको छ, लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच 1831 श्रावण 22 मा भएको तसली मुलुकी लालमोहर सन्धि सम्बन्धमा भने चाहिँ तसली भनेको सन्धि नै हो, यो मुलुकी भनेको जमिन सम्बन्धी, भूमि सम्बन्धी भन्ने बुझ्ने हो हाम्रो भनाइमा। र जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय धरान सुनसरी बुझाइएको स्मरण पत्र 2083 श्रावण 21 गते बिहिबार लेखेको छ। र यता भित्र चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार, काठमाडौँ, नेपाल, मिति 2083 साउन 22 गते। विषय लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच 1831 श्रावण 22 मा भएको तसली मुलुकी लालमोहर सन्धि सम्बन्धमा स्मरण पत्र। प्रधानमन्त्रीज्यू, नेपालको पूर्वी भाग अरुण सप्ताकोशी पूर्व मेची पश्चिम भएको लिम्बुवान राज्य सदा स्वायत्त र स्वशासित रहने गरी विक्रम सम्वत 1831 श्रावण 22 गते लिम्बुवान र गोर्खा कान्तिपुर नेपाल बीच भएको तसली मुलुकी लालमोहर सन्धिबार लिम्बुवान राज्य नेपालमा सामेल भएको इतिहास सर्वविदितै छ। विक्रम सम्वत 1966 देखि विजयपुर राजधानी भएको लिम्बुवानले आफ्नै स्वशासन र स्वायत्तता सञ्चालन गरिरहेको अधिकारलाई यो सन्धिले थामिएको मात्र हो। यस सन्धिको मूल भावनालाई विभिन्न समयमा विकृत गरिँदै गए पनि राणा शासकका शासनकाल 2007 सालको क्रान्ति पछिको क्रान्ति, यो चाहिँ क्रान्ति रहेछ, मैले संशोधन गर्न चाहेँ, यहाँ क्रान्ति भएर छ, पछिको राजा त्रिभुवनले 2008 सालमा र राजा महेन्द्रले 2017 सालमा यस सन्धिलाई नवीकरण गर्दै आएको कुरा जगजाहेर छ। उक्त मुलुक सम्बन्धीको सन्धिलाई केन्द्रीय शासकहरूले 2013 सालमा स्वायत्त तथा स्वशासित लिम्बुवानका वनहरूलाई राष्ट्रियकरण र 2021 सालमा भूमि सम्बन्धी ऐन लगायतका विभिन्न ऐन कानुनहरू बनाएर सन्धिलाई मिच्ने, अतिक्रमण गर्ने र उल्लङ्घन गर्ने कामहरू भइरहेको छ। जमिनदारी प्रमाण र सन्धि भूमि प्रमाणलाई सैरे विकृत गरिएको किपट प्रणाली फरक फरक कुरा भए पनि 2025 सालमा भूमि सम्बन्धी ऐनलाई संशोधन गरी जमिनदारी उन्मूलन भन्नाले किपट समेतलाई जनाउँछ भन्ने वाक्यांश राखेर त्यही बिन्दुबाट 356 वर्ष कायम र समन्वयमा रहेको सन्धिको आन्तरिक र अन्तर्राष्ट्रिय मर्मलाई कुल्याउँदै सन्धिलाई जबरजस्त समाप्त गर्ने कोसिस भएको छ। दुई मुलुक बीच भएको सन्धिलाई एउटा भूमि सम्बन्धी ऐनले खारेज या उन्मूलन गर्ने कुरा मान्न सकिन्न र त्यो स्वीकार्य हुन्न भन्ने कुरा लिम्बुवानका जनसमुदायमा आवाज उठिरहेको छ। विक्रम सम्वत 2025 सालमा भूमि ऐन संशोधन मार्फत किपट उन्मूलन गर्ने कार्यको विरुद्ध 2025 सालमै तेह्रथुमको छक्कलीटारमा लिम्बुवानभरका अगुवाहरू भेला भएर त्यसको विरोध सुरु गरेबापतबाट आज 50 वर्षसम्म पनि उक्त बहस, छलफल र विरोधका आवाजहरू निरन्तर जारी छ। प्रधानमन्त्रीज्यू, नेपालको राष्ट्रिय अखण्डताप्रति लिम्बुवान सचेत छ र सम्मान गर्दछ। लिम्बुवानका हामी तपसिलका सङ्घ संस्था र सङ्गठनहरू विक्रम सम्वत 1831 श्रावण 22 को सन्धिलाई पालना गर्न र कार्यान्वयन गर्न हामी सदा तयार छौँ र राज्य तथा सरकारले उक्त सन्धिलाई सम्मान गर्दै पालना गर्न र कार्यान्वयन गर्न गराउन पनि हामी आह्वान गर्दछौँ। यस सन्धि सम्बन्धमा अन्तर्राष्ट्रिय कानुन र अभियान घोषणापत्रको धारा 26 को प्याक्टा सुन्ट सर्भान्डा सिद्धान्त पनि आकर्षित हुने भएकोले उक्त सन्धिका एक पक्ष समुदायको हैसियतले हामी सो सन्धिलाई स्मरण गराउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा लिम्बुवान स्वायत्त प्रदेश सुनिश्चितताको गम्भीर ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। उक्त सन्धि स्मरण गर्न र गराउन हामी लिम्बुवानमा संयुक्त तथा एकल आयोजनामा स्मरण कार्यक्रमहरू निरन्तर रूपमा गरिरहने जानकारी पनि गराउन चाहन्छौँ। स्मरण पत्र निवेदन सङ्घ संस्थाहरू किराँत याक्थुम चुम्लुङ 1मा जिल्ला अध्यक्ष श्री शिव स्पो, 2मा लिम्बू थरगत संस्था स्वयंका सहजीकरण समूह सदस्य श्री प्रवेक हाङसरङ, 3 किराँत धर्म तथा साहित्य उत्थान सङ्घ जिल्ला कोषाध्यक्ष श्री सरस्वती लिम्बू, 4 युमा साम्य महासभा नेपाल जिल्ला अध्यक्ष श्री मोती मिन्याङबो, 5 नेपाल जनमुक्ति पार्टी जिल्ला अध्यक्ष श्री याम आङबुङ लिम्बू, 6 सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपाल जिल्ला इन्चार्ज श्री भूपेन्द्र सुन्दर लाहोती, 7 लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा जिल्ला इन्चार्ज श्री दिलकुमार सेरेङ, 8 लोकतान्त्रिक लिम्बुवान सङ्घ अध्यक्ष श्री नवीन सुब्बा मिन्याङबो, 9 नम्बरमा लिम्बू विद्यार्थी मञ्च महासचिव श्री प्रदीप नेयौँ, 10 लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला अध्यक्ष श्री स्वर्णिम हाङ फोम्बो, 11 याक्थुङ मुन्च इचोक सयङ महासचिव कुशल थलङ, 12 नेपाल लिम्बू सङ्घ केन्द्रीय सदस्य श्री विष्णु कुमार लिम्बू, 13 लिम्बुवान राष्ट्रिय समिति जसपा केन्द्रीय सदस्य श्री ताजुब लिम्बू, 14 मुन्दुम अध्ययन केन्द्र अध्यक्ष श्री हर्क इजाम, 15 उज्यालो नेपाल पार्टी केन्द्रीय सदस्य श्री जेन्टल लाहोती, 16 याक्थुङ चुम्लुङ केन्द्रीय सचिव श्री दिलकुमार सेरेङ, 17 याक्थुङ चलचित्रकर्मी सङ्घ अध्यक्ष श्री नवीन सुब्बा मिन्याङबो, 18 राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला सचिव श्री पदम थेगिम लिम्बू, 19 महागुरु फाल्गुनन्द मिङसो माङहिम धरान 14 अध्यक्ष श्री नगेन्द्र पारगरी, 20 याक्थुङ युवा मञ्च अध्यक्ष श्री विष्णु तिगेला खेवा, 21 विजयपुर दरबार परिसर संरक्षण तथा सङ्घर्ष समिति अध्यक्ष श्री तीर्थराज मादेम्बा। यो चाहिँ घटकहरूको भयो साक्षी छ भन्दै यो चाहिँ केन्द्रीय पदाधिकारी, जिल्ला अधिकारी संयुक्त रूपमा र हाम्रो सङ्घर्ष समितिका सबै आएर सम्बन्धित निकायमा हजुरले पुर्याइदिनको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
दाजु आउनु, खै दाजु यता आउनु।
हजुर,
अर्को एउटा क्यामेरा।
धन्यवाद। ल, धन्यवाद सर।